हामी अहिले स्वतन्त्र रूपमा झापा दमक बसिरहेका छौँ।
मिराजको कुरा सुनौ है साथीहरू।
हामी स्वतन्त्र भएर आफ्नै फोनबाट यो भिडियो खिचिरहेका छौँ। यो भिडियो बनाउन हामी बाध्य भएका हौँ। हामीले अब भन्न लागिरहेका कुराहरू भोइस कल, भिडियो कल वा प्रत्यक्ष भेटेर किन नगरेको भनेर प्रश्न आउला। तर यो मामलामा सम्बन्धित पक्षहरू भेटेर छलफल गर्दा एउटा पक्ष मात्र एकहोरो बोलिरहने, अर्को पक्षको कुरा नसुन्ने, हाम्रो बोली भुइँमा खस्नै नपाउने जस्ता घटनाहरू हामीले अनुभव गरेका छौँ। पछिल्लो भेटघाटमा पनि त्यही कुरा दोहोरियो। हामीलाई कसैले बोल्न भनेको छैन, पहिला जस्तै यसपालि पनि हामी बोल्न बाध्य भएका हौँ। अब यो पक्षको कुरा सुनौँ, कान ठाडा पारौँ। हाम्रा बुवा हजुर र हामी तिहार मनाउन भनेर सँगै झापा आयौँ। वरिपरि घुम्यौँ, फुपू दिदीहरूका हातबाट टीका लगायौँ। भाइटिकाकै भोलिपल्ट बुवा हजुर अचानक काठमाडौँ फर्किहाल्नु पर्ने भयो। हामीले बुवा हजुरसँग सल्लाह गरेर झापा नबसेको, नघुमेको वर्षौँ भइसक्यो, हामी केही समय यहीँ बस्छौँ भनेर निर्णय गरियो। हामी झापा आएको करिब एक महिना भइसक्यो। यो किन महत्त्वपूर्ण छ भने हामी स्वतन्त्र भएर आफू खुसी झापा बसिरहेका हौँ। हामी कसैको बन्दी भएर, कसैको नोकर भएर बसेका होइनौँ।
गाह्रो छ, गाह्रो।
हाम्रो बास अहिले जहाँ छ, हाम्री हजुरआमाले छोराछोरी पालेर बसेको ठाउँ हो। हामी अहिले जोसँग बसेका छौँ उहाँ हाम्रा बुवा हजुरलाई हुर्काउने, बढाउने, पढाउने र साँच्चै भन्नुपर्दा एक प्रकारले उहाँलाई कलाकार नै बनाउने व्यक्ति हुन् हाम्रा काका हजुर। अनि हाम्रो सानो भाइ जो हामीभन्दा 25 वर्ष कान्छो छ, ऊ चाहिँ हाम्रो एकदमै मनमिल्ने काकाको छोरा हो।
छोराको कुरा सुन्यो छोराकै कुरा सही लाग्ने के, अनि आमाको कुरा सुनेपछि आमाकै कुरा सही लाग्ने के।
उसले संसार चिन्ने क्रममा मसँग बिताएका पलहरू हाम्रा काका हजुरले क्यामेरामा कैद गर्नुभयो। काका हजुरको पुरानो सोख हो उनका वरिपरि हुने हरेक क्षण, हरेक पललाई कैद गरेर राख्ने। टिकटकको उदय भएपछि उनका ती सम्झनाहरू परिवारजन, इष्टमित्रहरूलाई देखाउन सजिलो भयो। हामीले हाम्रो भाइसँग खेलेका, कुदेका, पढाएका ती क्षणहरू उनले पोस्ट गरेकोमा हाम्रो कुनै आपत्ति छैन। हामीलाई देखिन मन नभएको भए हामी काका हजुरलाई आफै भन्थ्यौँ। ती भिडियोमा नकारात्मक टिप्पणी आएका थिएनन् अनि हाम्री मम्मी हजुरको फिडमा ती भिडियोहरू पुगेछन्। उनलाई मन परेनछ। मन पर्नु नपर्नु आफ्नो ठाउँमा छ, तर हाम्रा बुवा हजुरसँग सम्बन्ध बिग्रिएको छ भन्दैमा हाम्रा काका हजुर, जसको यसमा कुनै संलग्नता नै नहुनुपर्ने हो, उहाँमाथि खनिने चाहिँ कसैको पनि अधिकार छैन। अहिले हामी काका हजुर र काकी हजुरसँगै बसिरहेको थाहा हुँदाहुँदै छोराको अभिभावक जस्तो मान्छेलाई लान्छना लाउँदा हामीले हाम्रा काका काकीको अगाडि कसरी मुख देखाउने, त्यति कुरा भए पनि सोच्नु पर्थ्यो। हामी कहाँ कोसँग बसिरहेका छौँ, के गर्दैछौँ, त्यस्ता कुराको चिन्ता लिने नाटक गरेर त्यही कुरालाई आधार बनाएर आफूलाई पीडित देखाउने व्यवहार सरासर अहङ्कार। चितवनमा बसिरहने अवस्था नभएको, बुवा हजुरले घर फर्किएमा उही समस्या फेरि दोहोरिने डरले घर लग्न नचाहेको, यस्ता कारणहरूले बरु यहाँसँग बस्छु भनेको मात्र हो। त्यसमाथि जुन दिन हामी भेटेका थियौँ त्यो दिन हामीले छिटो छिटो टार्नका लागि भनेर मात्र हामी यहाँसँग बस्न आउँछौँ भनेका हौँ। मान्छे उही हुनुहुन्छ, व्यक्तित्व उस्तै छ, व्यवहार, रिसराग सबै उही हो, परिवर्तन छैन, चरित्र विकास भएको छैन। फेरि कुटाइ खान, गाली खान, अब्युज हुन हामी आउँदैनौँ। एङ्जाइटी भएको मान्छेलाई अझै एङ्सियस बनाउने, PTSD trigger गराउने वातावरणमा हामी बस्न सक्दैनौँ।
गाह्रो छ हौ साथीहरू।
बल्ल बल्ल मनको शान्ति प्राप्त भएको अवस्थामा उही ट्रमा फिर्ता ल्याउने घरमा हामी बाँच्दैनौँ। भेटियो, देखियो, भोगियो, हामी आमाको वरिपरि हुनै सक्दैनौँ। पुनः भेट्ने होइन, छोराको मुहारै मात्र हेर्ने इच्छा छ भने पनि हाम्रा केही शर्तहरू छन् र यी शर्तहरू मन्जुर हुनैपर्छ।
यसपछि हामी मिना दिदीको पनि कुरा सुन्नेछौँ है।
आजकै दिनदेखि टिकटक र फेसबुक पूर्ण रूपमा बन्द गर्नुहोस् र सार्वजनिक रूपमा माफी माग्नुहोस्। यहाँले आफ्नो अहङ्कारका कारणले एकजनाले मात्र होइन, पुरै परिवार, एउटा वंशलाई हेप्नु भएको छ। यहाँका झुटा आरोपहरू अब हामी सुन्दैनौँ। गल्ती महसुस गर्नुहोस्, चिन्तन मनन गर्नुहोस्, आफ्नो भ्रम भ्रान्तिबाट बाहिर निस्किनुहोस्, सत्य थाहा भएकाहरूको नजरमा खलनायक नबन्नुहोस्। अन्त्यमा डिभोर्स भएको भोलिका दिनदेखि नै यहाँका अनेक थरी कुरा सुनेर पनि हाम्रा बुवा हजुरको मुखबाट जे निस्कियो हामी त्यही दोहोऱ्याउँछौँ। भवतु सर्व मङ्गलम।
यदि मेरो मुख हेर्न चाहनुहुन्छ भने गजुरेल परिवार लगायत मसँग चाहिँ सोसल मिडियामा आएर माफी माग्नुपर्छ भनेर भन्नुभएको थियो हैन। सो मिनाले चाहिँ यसरी माफी माग्नुहुन्छ के, ल हेर्नु होला है।
आमा हजुर, मामु हजुर भनेर सम्बोधन नगरे पनि मेरो छोरा हजुर, मलाई तपाईँको शरीर, तपाईँको सम्पत्ति केही पनि चाहिएको होइन कि। तपाईँको शरीर, तपाईँको सम्पत्ति, तपाईँको चाहिँ साथ चाहियो कि होइन क्या। बस तपाईँ चाहिँ ठिक हुनु पर्यो, मेन्टल्ली रूपमा होइन, फिजिकली रूपमा ठिक हुनु पर्यो, आफ्नो खुट्टामा उभिनु पर्यो, आफ्नो खुट्टामा उभिनु पर्यो, गरी खानु पर्यो, सही र गलत छुट्याउन सक्ने हुनु पर्यो, निर्णय क्षमता दह्रो बनाउनु पर्यो, कन्फिडेन्ट हुनु पर्यो होइन। तपाईँ हुनु पर्यो कि मसँग आउनु पर्दैन, मलाई तपाईँको मुख हेरेँ घरिघरि सन्देशमा देखिन्छ, त्यही काफी छ। मसँग आउनु, मेरो लागि मसँग आउनु भने होइन, आउनु पर्दैन। ल तपाईँ नैसँग माफी मागेँ, मसँग आउनु पर्दैन। तपाईँ उमेर अनुसारको यो ऊर्जाशील।
यो शक्तिशाली उमेरमा गरी खानु पर्यो। 50 वर्ष पुग्न आँटेकी आमाले यति दुःख गरेर गरी खाइरहेको छु, छोरोले गरी खानु पर्यो, त्यति हो, गरी खानु पर्यो। अनि 2-4 वर्षपछि बिहा गर्ने लायकको बन्नु पर्यो। यति मात्रै हो, अरू मलाई केही चाहिँदैन, मसँग आउनु पर्दैन, मेरो लागि बोलाएको होइन मैले।
अब मिना म्यामको पनि कुरा सुनिसक्नु भयो हैन। उहाँ चाहिँ आमा छोरा दुईजना बीचको कुराहरू एकअर्काको सुन्दाखेरि जसको सुन्यो त्यसकै ए होला अँ हो भन्ने क्या, एउटा हामी त अब सोसल मिडियामा आएको कुरा हो हैन। त्यो उहाँको छोराले बोलेको पनि सत्य जस्तै लाग्ने, मिनाले आफ्नो छोराको बारेमा टेन्सन लिनु पनि एउटा आमा हो, आमाको मन त पोलिराखेको हुन्छ। भरे उहाँको बाबा र मम्मी बीचको सम्बन्ध विच्छेद भए पनि, आमा एक्लै बसे पनि, कोहीसँग बसे पनि, उहाँको बाबाले विवाह गरे पनि हैन, एउटा आमाले त सन्तानलाई त्याग्न त त्यति सजिलो चाहिँ छोड्दैन, सक्दैन। किनभने मान्छेले जति जे भने पनि उसलाई घड्किरहन्छ, तडपिरहन्छ। आमाले चाहिँ एकछिनको देखावटीको लागि केही गरे तापनि हैन, उसले आफ्नो बानी सुधार्नुहोस् भनेका छन् नि त, उहाँको छोराले भन्नुभएको छ। अब बानी त एउटा आमाले के सुधार्ने हो र, यही हो, प्रण गर्न सक्ने हो। तर एउटा छोराको लागि उनले माफी मागिन् सोसल मिडियामा, यो नै एउटा आमाको महानता पनि हो हैन। छोराछोरीले बुझुन् नबुझुन्, अब धेरैजनाले उहाँ मिना म्यामले नै भन्नुभएको छ शारीरिक मानसिक हिसाबले चाहिँ ऊ अस्वस्थ छ, ऊ चाहिँ काम गरोस् खाओस् भन्ने म चाहन्छु भनेर भन्नुभएको छ हैन। तर यतिको बोल्ने व्यक्ति चाहिँ शारीरिक अस्वस्थ छ भन्न चाहिँ मैले अलि विश्वास गरेन, किनभने उनको बोल्ने शैलीदेखि लिएर एउटा हुन्छ नि बोल्ने तरिका, शब्दहरू चयन गर्ने तरिकादेखि हेर्दाखेरि चाहिँ उनी मेन्टली त्यति डिस्टर्ब छन् जस्तो चाहिँ लागेन। तर अब आमाको मन हो, कमाएर आफ्नो लाइफ राम्रोसँग जिदिएको भए हुन्थ्यो, म त्यति हेर्न चाहन्छु, बरु मलाई नभेट, म भेट्दिनँ पनि, तिमी त्यसमै खुसी छौ भनेर एउटा आमाले भनिरहँदाखेरि कता कता एक हुन्छ नि, संसारमा खुसी व्यक्ति त कोही पनि छैन साथी। विवाह गर्ने पनि खुसी छैनन्, नगर्ने पनि खुसी छैनन्, बच्चा बच्ची पाउने पनि खुसी छैनन् र नपाउने पनि खुसी छैनन्, कि संसारमा कोही पनि खुसी छैन। त यही त हो जिन्दगी है। हजुरहरूलाई के कस्तो लाग्यो कुरा सुनेर प्लिज कमेन्ट गर्नुहोला।